सर्वप्रथम चाहिँ जुन दिनको इन्सिडेन्ट भयो, त्यो इन्सिडेन्ट भएको राति करिब करिब 1 बजे उहाँले चाहिँ "I will send you letter tomorrow about the incident" भनेर मलाई लेख्नु भएको रहेछ। मैले बिहान पढेँ। त्यसपछि दिउँसो उहाँले एउटा लेटर पठाउनु भयो मलाई सबै इन्सिडेन्टको विषयमा। अनि पठाइसकेपछि अब हामीसँग दुईवटा म्याच बाँकी थियो। मैले उहाँलाई के भनेँ भने जे जे इन्सिडेन्ट भयो, त्यसपछि मैले लगत्तै हाम्रो हेड अफ डेलिगेसनलाई पनि फोन गरेँ। हिजोको घटनाको विषयमा मैले उहाँसँग बुझेँ। त्यसपछि मैले क्याप्टेनसँग पनि बुझेँ। अनि बुझिसकेपछि मैले उहाँको लेटरलाई जवाब के दिएँ भने, "Don't focus on all those things, focus on your and our goal" भनेर मैले उहाँलाई चाहिँ म्यासेज लेखेँ। त्यसपछि उहाँले चाहिँ ओके भनेर बेलुका मलाई एउटा म्यासेज पठाउनु भयो, सबै सेटल भयो होइन, अहिले प्लेयर्स are happy होइन, तर हामी बिचको बोलचाल चाहिँ भएको छैन भनेर भने। अनि मैले सरिला बहिनीलाई पनि, हाम्रो हेड अफ डेलिगेसनलाई पनि फोन गरेर अब यो कुराहरू चाहिँ यहीँनिर गरिदिउँ, कसरी उसले के के कुरामा चाहिँ फोकस गरौँ भन्छ, सबै कुरामा चाहिँ भनेपछि सरिला बहिनी पनि ओके हुनुभयो होइन। सरिला बहिनीसँग मैले कुरा गर्दाखेरि सरिला बहिनी ओके हुनुभयो। त्यसपछि कोचसँग मेरो चाहिँ वाट्सएपमा कुरा भयो। कोचले चाहिँ सबै कुराहरू त्यही जे इन्सिडेन्ट भएको थियो, जे चिठीमा लेख्नु भएको थियो त्यही कुरो भनेपछि मैले फेरि पनि त्यही भनेँ, हामीसँग दुईवटा म्याच बाँकी छ, हामी दुईवटा म्याचलाई फोकस गरौँ, अनि बाँकी जे जे कुराहरू हुन्छ यहाँ आइसकेपछि हामी बसेर चाहिँ तेरो डिमान्ड्सहरू के के फुलफिल भएको छैन, सबै कुराहरू यहाँ बसेर चाहिँ हामी सर्ट आउट गरौँ भनेपछि उसले त्यसपछि ओके भनेर राख्यो। त्यसपछि हाम्रो कन्भर्सेसन पनि भएन। मैले शुभकामना चाहिँ दिएँ, अल the best भनेर दिएँ, thank you भनेर। त्यसपछि हाम्रो कन्भर्सेसन भएन। उहाँले जे जे कुराहरू भन्नुभयो, अब त्यो नेपाली फुटबलको लागि राम्रो भन्नुभयो या नराम्रो भन्नुभयो, तर म त्यो पक्षमा जान्न। तर as an professional coach after losing the match होइन, अब त्यस्तो भर्सनहरू आउनु नपर्ने थियो। एज अ कोचको, एउटा प्रोफेसनल कोचको त्यो एथिक्सले पनि दिँदैन जस्तो मलाई लाग्छ होइन। त्यो मेरो पर्सनल भ्यू हो। फेरि पनि किनभने एक वर्षको कन्ट्याक्ट छ, अब किनभने हामीले एक वर्षको कन्ट्याक्टमा उहाँको इन्ट्रेस्ट पनि बुझ्नु पऱ्यो होइन, उहाँको इन्ट्रेस्ट के छ, हिजो हाम्रो चाहिँ के के कुरामा कमजोरी भयो, त्यो कमजोरीलाई हामीले फुलफिल गऱ्यौँ भने उहाँ आउने कि नआउने होइन, त्यो कुराहरू सबै। किनभने मैले आफ्टर इन्सिडेन्ट उहाँको भर्सन आउने बित्तिकै मैले उहाँलाई म्यासेज पठाएको छु होइन, निड टु टक होइन, good morning coach, need to talk भनेको छु। उहाँले चाहिँ रिप्लाई दिनुभएको छैन, त्यति कुराहरू हो। तर एज एन प्रोफेसनल कोच अझै पनि म के भन्छु भने कुनै पनि कोचको इथिक्सले चाहिँ नेपाली कोचलाई या चाहिँ प्रधानमन्त्रीले दिएको सन्देशलाई होइन, अर्को कुरो चाहिँ पेनल्टीमा चाहिँ जुन चाहिँ प्रेसराइज भयो, एज अ कोचले त पेनल्टी सुटआउट हान्नको लागि त प्लेयरहरूलाई तयार गर्नुपर्ने होला नि त। त्यो कुरा चाहिँ उहाँले एज ए प्रोफेसनल कोच नबोल्दै भए राम्रो हुन्थ्यो। अब इन्सिडेन्टको कुरा त भनिसक्नु भएन, यति कुरा हो मेरो पर्सनल चाहिँ।
त्यही त अब यो एज अ टेक्निकल डिरेक्टर चाहिँ अब तपाईँको रोल अलिकति बढी हुन्छ होला होइन, सायद अब तपाईँले यो पक्षको कुरा पनि सुन्नुभयो होला, कोच पक्षको कुरा पनि सुन्नुभयो, सायद अब खेलाडीहरूको कुरा गर्नुभयो कि भएन मलाई थाहा छैन। कहीँ न कहीँ कसै न कसैको कमजोरीहरू त देखिएकै छ होइन, छर्लङ्ग देखिएको छ। अब तपाईँहरूले त चाहिँ कसरी अगाडि बढाउनुहुन्छ यो विषय?
होइन, कमजोरी नभइकन त्यसलाई सुधार गर्ने बाटो हुँदैन होइन, जहाँ कमजोरी छ त्यसलाई सुधार गर्दै लिएर जाने हो। पक्कै पनि हामी सुधार गर्ने बाटोमै छौँ होइन, किनभने नत्र मैले कोचले त्यत्रो कुराहरू चाहिँ तपाईँको कार्यकारी प्रमुखलाई बोल्दा प्लेयरहरूको चाहिँ तपाईँको चाहिँ प्रेसर भयो, पेनल्टीलाई बोल्दाखेरि पेनल्टीको लागि उसले तयार नगरेको कुराहरू हो नि त। आफ्टर लुजिङ the game त सबै जिम्मेवारी त उहाँको होला नि त, एफएको होइन होला नि त। एज अ कोच है, मैले बुझेअनुसार मैले पनि हिजो नेसनल टिम हेर्ने मौका पाएको थिएँ होइन, उहाँले त्यो रेस्पोन्सले हामी कहाँ ट्याक्टिकल पार्टमा चुक्यौँ होइन, हामीले कहाँ गर्दा चाहिँ हामीले यो यो लुपहोल भयो, यसरी चाहिँ हामीले जित्न सक्ने रहेछौँ भनेर भोलिको दिनमा चाहिँ उहाँको के के डिमान्ड थियो यहाँ आएर राखेको भए फुलफिल नगर्न सकेको भए एफएले उहाँले त्यहीँनिर अन the spot तपाईँहरू जसरी एउटा चाहिँ प्रेस मिट राखेर चाहिँ ल मेरो यो डिमान्ड मेरो फुलफिल भएन, भोलि म चाहिँ रेजिग्नेसन दिन्छु भनेको अझ राम्रो हुन्थ्यो मेरो चाहिँ पर्सनल बुझाइ। डेफिनेटली लाग्छ, किनभने तर उहाँ एउटा चाहिँ प्रोफेसनल कोच भइसकेपछि उहाँको आफ्नो डिमान्ड थियो होला नि त, डिमान्ड हुन्थ्यो होला नि त होइन। हामीले प्रोफाइल वाइज हामीले सबै हेर्दाखेरि उहाँले नेपालमा पनि काम गरिसकेको, नेपाली कल्चर, नेपाली फुटबल कल्चरलाई पनि बुझिसकेको भनेर मैले वान टु वान टक पनि गरेँ होइन। त्यसपछि हाम्रो चाहिँ एफएले, किनभने मैले पहिला पनि तपाईँहरूलाई भनिसकेको थिएँ, हामीसँग उहाँभन्दा हाई प्रोफाइलको कोचेसहरू आउनुभएको थियो, तर उहाँको एक्सपेक्टेसन हेर्दाखेरि त्यो हाम्रो के अरे बियोन्ड the ऊ थियो होइन, हामीले सोच्नै नसक्ने।
त्यो पे नगर्न सकेपछि हामीले त्यही अनुसारको प्रोफाइलको कोच हेरेर चाहिँ उहाँलाई भन्दाखेरि होइन, म नेपाली नेसनल टिमसँग काम गर्न चाहन्छु, पैसा it doesn't matter for me भनेर उहाँले भनिसकेपछि त्यो प्रोफाइलको कोच हामीले त्यति उसमा आइसकेपछि त उहाँ त प्रोफेसनल कोच हो नि त, पैसा मलाई माइने त राख्दैन भनिसकेपछि त्यसरी म काम गर्छु भनेपछि हाम्रो नेपाली फुटबलको लागि पनि राम्रो। पहिलोचोटि हामीले चाहिँ एज एन प्रोफेसनल कोच पनि पायौँ एउटा चाहिँ मिनिमम उसमा उसले चाहिँ आफ्नो चाहिँ सुरुको उसले चाहिँ प्लानिङ दिँदाखेरि चाहिँ म यो नेपाली फुटबललाई यहाँसम्म लान्छु भनेर पनि दिनुभएको थियो नि त एक वर्षको कन्ट्याक्टमा चाहिँ। तर मेरो पहिलो प्रायोरिटी चाहिँ एसियन उसमा हुनेछ, यसमा म जित्छु नै भन्ने छैन, तर म नेपाली टिमलाई राम्रो बनाउँछु भन्ने उहाँको त्यो सोच थियो। अब नेपाली टिमलाई राम्रो बनाउनलाई चाहिँ हामीले उहाँलाई समय पनि दिनु पऱ्यो नि त होइन, तर उहाँले समय दिनुहुन्छ कि हुन्न भन्ने चाहिँ उहाँको पाटो थियो।
मेरो प्रश्न चाहिँ हरिजीलाई होइन, हुन त यो एन्फालाई सोध्नुपर्ने प्रश्न हो। यति धेरै विवाद भइसक्यो प्रशिक्षकसँग, अब उहाँको एक वर्षको कार्यकाल बाँकी छ, के हुन्छ? पर्मानेन्ट हुन्छ कि उहाँलाई कन्टिन्यू गराउने नगराउने के हुन्छ?
त्यही त, त्यो पहलमा हामी लागिरहेछौँ होइन। उहाँसँग त पहिला कन्भर्सेसन त हुनु पऱ्यो नि त।